Welcome back to my channel. र के हुँदैछ सबैजनाको? सो म चाहिँ फेरि पनि आइसकेँ रियाक्सन भिडियोको साथ र आज चाहिँ हाम्रो मिमको झट्का हुनेवाला छ। र मैले योभन्दा अगाडि मेरो घुमेको डोल्पा भ्लग पनि हालेको थिएँ, जहाँ चाहिँ म से फोक्सुन्डो पुगेको थिएँ। सो हजुरले हेर्नु भएको छ भने प्लिज गएर हेरिदिनु होला कि के हो। And yes, meme is love of course. So धेरैजनालाई मिमको झट्कावाला यो भिडियो चाहिँ एकदमै मनपर्छ होइन। सो आज म फेरि आइसकेँ। एन्ड आजकल चाहिँ के हल्लीचल्ली चलिरहेको छ भन्दाखेरि हाम्रो पिएम, रेस्पेक्टेड पिएम बालेनजी चाहिँ एब्सेन्ट हुनुहुँदो रहेछ होइन धेरै ठाउँमा। एन्ड त्यही रिलेटेड मिमहरू अफकोर्स आइहाल्छ। सो यस, के के रहेछ त बजारमा मिमको लहर, ढिला नगरी let's see the video है त।
के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा।
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यसकारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यसकारणले यसमा मर्यादामा रहिदिनु होला।
अरे।
बस्नुहोस्।
बिचराले पुरा हुन्छ नि हाम्रो माननीयजीले चाहिँ सोचा सोचा हुनुहुन्थ्यो होला, यो भन्छु त्यो भन्छु भनेर, त्यही भएर अलिक ढिलो ढिलो भयो जस्तो लाग्यो होइन। अन्त ठिकै छ, सुरु सुरुमा यस्तो हुन्छ।
तपाईहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईहरू त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
ए के हुन्छ भन्ने सब छ, हुन्न भन्नेमा चाहिँ किन हुन्न भन्न गाह्रो भएको है? यो त हामीले के भन्छ क्लासमा हल्ला गरेर बेला नगर्ने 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 ल नगर्ने भन्ने को छ उठाऊ भन्दाखेरि कोही नउठे जस्तो। आज
नेपालको संविधान धारा 2096(1) अनुसार, धारा 2096(1) अनुसार।
अरे
आज पनि यहाँ
I'm also bad with Nepal number, so म के नि भनिनँ, मेरो लागि नि त्यही हाँसेको मिम चलाइदिनु होला।
आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु।
चल्दैछ।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो। माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ।
ठूला सिँचाइ प्रणालीको आधुनिकीकरण।
अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज।
ए अरे अलिकति चुप्प केही हुनु हुँदैन होइन, मान्छेहरू के साह्रो खुट्टा तान्नलाई अगाडि छिर्छन्, अचम्म लाग्छ। अरे
अब म प्रतिनिधि सभा नियमावली 2079 को।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
के चल्दैछ, के हुँदैछ? अरे यो त that's my intrusive thoughts वाला हुन्छ नि, त्यो टिचरहरूले कसैलाई पढ लाग्छ न गइहाल भन्नेवाला हुन्छ, तर भित्रबाट चाहिँ मन जानुपर्छ क्या हो जस्तो लाग्छ, तर होइन भनेर बसिरहेको छ। तर हाम्रो पिएमजी चाहिँ उठेर हिँड्नु भएछ, पुरा इन्ट्रुसिभ थट्स लाग्यो जस्तो छ।
बालेन्द्र शाह बिचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
के का केटा केटी पारा भन्छ
अब स्ट्याटस आउँछ, आइसक्यो आउन त होइन। अब यस म झन् त्यो खुट्टा तान्ने मान्छेलाई के मौका पाऊ भइरहेको हुन्छ होइन, अनि लु ला मौका भनेर दिएपछि अब खुट्टा होइन मान्छे नै तान्छन् के के हो।
डाका गाँजा खान नपाएर तल तल लागेर हिँडेको हो गजेरी भन्न त्यहाँ लाज पनि छैन त डाकालाई नि।
अरे
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमै ल्याएर दिँदा पनि हुन्छ।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
Favourite person.
तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
बोल्न पाएको नपाएको होइन, म आफै नबोलेको।
65 पर्सी त पर्सी।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पर्सेन्ट। फेरि अब अर्को एउटा फेरि उन्नुभयो।
कहिले काहीँ हुन्छ त्यो पछि यो वाला मिम रहेछ, कमेडी लागिरह।
सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि।
दुर्गा प्रसाईको टिप्पणी सुन्नु भएको छ तपाईँले?
ए नेपाली हो नि भन्नेवाला कुरा चाहिँ ल्याउनु मन छ, किनभने कहाँबाट कहाँबाट हुन्छ नि त्यो मिमहरू रिलेटेड यस्तो मजाले मिम मटेरियलहरू निकाल्नु हुन्छ नि, लास्ट रमाइलो लाग्छ। त्यो चाहिँ एकदम ट्यालेन्टेड पर्सनहरू हुनुहुन्छ, thank you for that. त्यसले गर्दाखेरि नै मैले यहाँ काम पाइरहेको छु।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेर सुते हो त।
वाह, सही बात।
मानिजी, तपाईँले भन्नु न, राजसभाको प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो?
ल अब यहाँ भाइले आउँदै पछि भेटौँला है।
त्यो हुन्छ नि पत्रकारहरू पनि यस्तो ठिस ठिस मान्छेहरू हुन्छन् होइन, त्यो हुन्छ नि राम्रो कुरालाई पनि यस्तो घुमाएर मोडाएर नराम्रो बनाउने खाले नै हुन्छन् क्या। यहाँ के हुँदैछ फेरि?
मान्य सदस्यहरू के का लागि उठ्नुभयो?
डिप्रेसन।
मैले सबै दलका, विपक्षी दलका सबै मान्य सदस्यहरूले मलाई भेटघाट गरिसक्नु भएको छ र मैले उहाँहरूलाई समय निर्धारण गरिसकेको छु। त्यसकारणले सबै मान्य सदस्यहरूलाई बसिदिनलाई म अनुरोध गर्छु।
छुट्टै रमाइलो हुँदो रहेछ नि। मैले चाहिँ त्यो के भन्छ नोटिफिकेसनबाट यस्तो भएछ यस्तो भएछ भनेर पढिरहेको हुन्थेँ होइन, तर एक्चुअल भिडियोहरू हेर्दा चाहिँ खुब रमाइलो हुँदो रहेछ त्यो यार। ए
मान्य सदस्य, मैले कारबाही प्रारम्भ गरेकै छैन। हामीले मौन धारण गर्नुपर्ने छ, हाम्रो केही विधि छ, त्यस कारणले यहाँहरू बसिदिनु होला। त्यसपछि म आकस्मिक समय दिनेछु। यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु।
हाम्रो उहाँजीलाई त एकदमै पेसेन्स लेभल त एकदमै धेरै चाहिन्छ होला। सबजना अजिब अजिब छन् होइन, सबजनाले राम्रोसँग त भन्नु पर्यो। है, पेसेन्स लेभल त एकदमै चाहिन्छ। मैले त एकछिनसम्म मैले अघि के सोचेको थिएँ भने नि सबजना चुप लाग्नुहोस् है, मान्दैन भन्नेवाला चाहिँ त्यो वाला सिचुएसन नि आउँछ कि भन्नेवाला सोचिरहेको थिएँ होइन, तर अब हेरौँ के हुन्छ, रमाइलो भइरहेछ अहिलेसम्म त।
चाहन्छु यहाँले आसन ग्रहण गरौँ। म प्रक्रिया पुरा हुँदै गएपछि आकस्मिक समय दिने तयारीमा छु। म आकस्मिक समय दिन्छु।
केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमुनि गाडिन्छ।
भएको के हो? अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसद।
ल दाजुले चाहिँ नमस्ते नमस्ते नमस्ते।
ल हेर्नुहोस् त, ल हेर्नु न।
आजकल त केही गर्न पनि गाह्रो छ है, राम्रो काम गर्दा गर्दै पनि नराम्रो वेले प्रेजेन्ट गर्यो भने त है त्यहाँ हल्ला गर्ने त देखिस् यहाँ घन्टीले भोताएर देखिस् भन्ने मान्छेहरू धेरै हुन्छन् होइन। सो
त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ। बिचरा हेर्नुहोस् न, उमेर 55को दिल बचपनको, ल हेर्नुहोस् न बिचरा।
पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु भरिएको।
एक्सपेक्टेड फ्रम हिम एकदमै हो नि त होइन। त्यस्तो पुरै जानेको बुझेको मान्छेले बुझ्नु भएको छैन भनेर त त्यो त अलिकति हुन्छ नि, यहाँ के हुँदैछ, के हो यस्तो यो? अरे
ये सब क्या देखना पड़ रहा है?
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु। समय 5 मिनट।
म बोल्दिनँ हो।
के भयो मान्य सदस्यज्यू?
एउटा क्लिप हो यो।
एक्लो मान्छे भनेर, एउटा माननीय भनेर, एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। किनभने अरूले 10-15 मिनट, 20 मिनट, 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्।
हाय।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय
मैले त सुरुमा जे न्युज पनि मिमबाट थाहा पाउँछु, थाहा छ, मिममा सराप दियो अरे, सराप दिन्छु अब भन्नेवाला आएको थियो नि, के भएछ भने भरे त हाम्रो उहाँले पुरा सराप दिन्छु सबै भन्नेवाला आएको रहेछ नि त। त्यसो ए यहाँबाट यहाँ कनेक्ट हो भन्ने कुरा थाहा भएको थियो क्या मैले।
छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? थपौँ र
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ। हेर्नु, यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
यत्तिको चाहिँ हुनुपर्छ होइन त? सपोर्ट गर्ने बेला सपोर्ट गर्ने हो, विरोध गर्ने बेला विरोध गर्ने हो, आफूलाई चित्त नबुझेको कुरा भन्ने हो, अनि त्यो अनुसार कुरा हुन्छ, rather than just putting on status होइन। आफ्नो कुरा प्रपर वेमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। के के हो यो, जेमा नि लागु हुन्छ क्या, not in just यो पोलिटिक्स पार्लियामेन्टहरूमा मात्र होइन, रियल लाइफमा पनि होइन। अब आफूलाई के प्रब्लम भएको छ, आफ्नो पार्टनरसँग, मम ड्याडीसँग राम्रोसँग कुरा गर्नु सट्टा होइन, ए म त ए ऊ भनेर ट्यान्ट्रमहरू मात्र छाड्न थाल्यो भने त कहाँबाट हुन्छ भेट कुटाइ।
मान्य सदस्य,
हाय।
इस सज्जन को क्या तकलीफ है भाई?
मान्य सदस्यहरू,
कुछ भी।
Yeah, that was exact reaction. कुछ भी वाला के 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 हुँदैछ यस्तो जे पाइँदै।
डिप्रेसन।
लाडै रहेछ मान्छे यार, लाडै होइन लाडै नै रहेछ मान्छे।
ए फर्क भनिदेऊ न राय माइलाले गावै।
यो गीत किन बनाएको भनेको एक्चुअल रिजन यहाँ आइरहेको छ क्या। अरे फ्युचर गएर यति धेरै काम लाग्छ भन्ने चाहिँ कसैले सोचेको थिएन होला होइन। फर्क फर्क भन्नेवाला अरे।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्।
अरे
र हिजोको
अरूलाई पनि जम जम भनेर आफू सुई सुई जानु न है, त्यस्तै रिस उठेछ भने अरूलाई किन भन्नु पर्यो होइन त?
राष्ट्रपतिजीको सम्बोधनमा पनि त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो, के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएछ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि। यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो।
माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल।
हाय वाह, यो हो नि त।
किन यो समय श्राप दिनुभयो डाक्टर साहब नवप्रवर्तनलाई सहयोग नगर्नेलाई?
श्राप दिएको जस्तो लाग्दैन नि, आमा पितृले श्राप दिँदैन त।
नर्कमा पनि हरिकङ्गाल बनाएर नर्कमा पठाउनु भन्ने किन डाक्टर साहब?
10 वर्ष त चलाउला रासोपाले, त्यसपछि फेरि अहिलेको जस्तो कुनै आन्दोलन हुन्छ अनि जान्छ। किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
ओके यार, सो सानो बेला जति नै समाचार हेर्न अल्छी लाग्थ्यो नि, अहिले त्यति नै रमाइलो लाग्ने भएको रहेछ होइन। अझ हाम्रो समाचार त स्पेसली मिम भर्जनमा आइरहेको छ, सो यसले गर्दा नि एकदमै धेरै रमाइलो भइरहेछ। And a big shout out त हाम्रो पर्वत बस्नेत, उहाँको च्यानलबाटै हो मैले हेरेको। एन्ड यस, यो च्यानल पनि एकदमै रमाइलो छ। सो यो च्यानललाई नि मेरो रियाक्सनवाला लिस्टमा चाहिँ राखिरहेको हुन्छु, किनभने मिमको झट्कावाला एपिसोड चाहिँ अब यसबाट आउँछ जस्तो लागिरहेको छ मलाई, किनभने सब रिलेटेबल एकदमै रमाइलो मिमहरू छ, हजुरहरूले पनि चेकआउट गर्न सक्नुहुन्छ। एन्ड यस, आजको मिम पनि एकदमै मिम भन्दा नि मलाई चाहिँ यो समाचार टाइपकै वाला लागिरहेछ होइन, अनि यस्तो इन्ट्रेस्टिङ वेले गइरहेछ, एकदमै काम लाग्ने चिज हो होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो please let me know and thank you for watching with me. हजुरहरूलाई पनि रमाइलो भयो होला, हाँस्नु भयो होला भन्ने आशा गर्दछु। एन्ड हाँस्दै जाउँ, हँसाउँदै जाउँ कि के हो। Thank you for watching and I love all. Okay, bye, take care.